जपाकुसुमसङ्काशं काश्यपेयं महद्युतिं तमरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकर। नमस्कार दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गुप्तचर खबर .com र गुप्तचर खबर .com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल लिएर म उपस्थित भइसकेको छु आध्यात्मिक युवा पूर्ण भट्टराई। आउनुहोस् दर्शक महानुभावहरू, आजको पञ्चाङ्गतर्फ प्रवेश गरौँ। आज मिति 2078 साल मङ्सिर महिनाको 5 गते आइतबार, यी सम्भव 2021 नोभेम्बर 21 तारिक, मङ्सिर कृष्ण पक्ष द्वितीया तिथि। आज नक्षत्र रहेको छ रोहिणी, करण रहेको छ तैतिल, योग रहेको छ सिद्ध। आजको सूर्योदय 6:29 हुनेछ भने सूर्यास्त 5:09 हुनेछ। सूर्य वृश्चिक राशिमा हुनुहुन्छ भने चन्द्रमा बेलुका 9:25 वृष राशिमा हुनुहुन्छ। आज बेलुकी 9:25 भन्दा अगाडि जन्मेका बालकहरूको न्वारानको नाम वृष राशिबाट जुड्नेछ। आजको दिनमा शुभ बेला रहेको छ बिहान 9:09 देखि 11:49 सम्म। यो शुभ बेलामा, यो सुन्दर बेलामा शुभ कामको थालनी गरी तपाईँ अघि बढ्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आजको राशिफलतर्फ प्रवेश गरौँ।
मेष राशि,
मेष राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सामाजिक उत्तरदायित्व बढ्नेछ। जग्गा, गाडी एवं पुर्ख्यौली सम्पत्तिबाट पनि लाभ मिल्ने दिन रहेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुने दिन रहेको छ।
वृष राशि,
वृष राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। सङ्घर्षले कर्मयोग अघि बढ्नेछ। अध्ययनमा धेरै समस्या आउन सक्न सक्छ। परिस्थितिले आफ्नो दैनिक काममा समेत बाधा पुर्याउन सक्छ। सतर्क भई अघि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि रहनुहुने दर्शक महानुभावहरूले आजको दिनमा बोल्दा विचार पुर्याउनु पर्नेछ। दुविधा बढ्नाले निर्णय क्षमता समेत कमजोर बन्नेछ। अरूको भर पर्दा काम प्रभावकारी नहुन सक्छ। हिसाब किताबमा सजग रहनुहोला। सानोतिनो समस्या आए पनि नियमित काम भने बन्ने योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। बिछोडिएका परिवारजनसँग भेटघाटको योग रहेको छ। व्यापारमा पनि राम्रै फाइदा लिन सकिनेछ। मध्याह्न पछाडि शरीरमा समस्या आउन सक्छ। सतर्क भई अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा सम्भावना देखिए पनि केही समस्याले अल्झाउन सक्छ। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ। खर्च लागे पनि यात्राको साइत भने जुर्नेछ। आफन्तबाट टाढिनु पर्नेछ। व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्छ।
कन्या राशि,
कन्या राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा मेहनतले मान सम्मान दिलाउनेछ। बोली र विचारका प्रशंसकहरू बढ्नेछन्। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठुलो काम बन्ने योग रहेको छ। पहिलाका कमजोरी सच्याउने अवसर समेत प्राप्त हुने दिन रहेको छ।
तुला राशि,
तुला राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा सामाजिक उत्तरदायित्व बढ्नेछ। भूमि, गाडी र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुने दिन रहेको छ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ होला। सहयोगीहरूले हिम्मत दिलाउनेछन्। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा रचनात्मक काम प्रारम्भ गर्ने समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने पहिलेका सफलताले पनि थप काम गर्न हौसला प्रदान गर्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने योग समेत रहेको छ। मिष्टान्न भोजनको योग बनेको छ आजको दिनमा।
धनु राशि,
धनु राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा आफन्तबाट टाढिनु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने जस्तो देखिन्छ। परिस्थिति आउन सक्छ। गाडी वाहनहरू बिग्रिएर अवर पार्न सक्छन्। सतर्क भई गाडी वाहन चलाउनुहोला। नजिकका मान्छेको विश्वास गर्दा भइसकेको काम समेत बिग्रिएर समस्या आउन सक्छ। सतर्क भई अघि बढ्दा राम्रो हुनेछ।
मकर राशि,
मकर राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा घरमा राम्रो धनमाल भित्र्याउने योग रहेको छ। खानपिनमा विशेष मन जानेछ। परिवारमा सामान्य मनमुटाव हुने देखिन्छ। साथीभाइबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको छ। सतर्क भई अघि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि रहनुहुने दर्शक महानुभावहरूले आजको दिनमा अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने हुन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ। काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिका साथ आजको दिन बित्नेछ। आम्दानी रोकिनाले योजना स्थगन हुन सक्छ। सतर्क भई अघि बढ्दा राम्रो।
मीन राशि,
मीन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने कर्मयोगले भविष्यको बाटो समाउनेछ। मेहनतले काममा पनि सफलता नै दिलाउनेछ। दीर्घकालीन फाइदा लिने समय रहेको छ। रोगबाट छुटकारा पाउने दिन समेत रहेको छ।
दर्शक महानुभावहरू, राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अघि बढ्नुहोस्। तपाईँको दिन अवश्य पनि शुभ रहनेछ। शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।